नमस्कार, पावर न्युजमा स्वागत छ। म प्रेम बानिया। दर्शकवृन्द, आगामी संविधानको प्रारम्भिक मस्यौदाप्रति यो देशमा पूर्ण सन्तुष्ट को छ होला? जस्तो कि चार दल जो मिलेर संविधान ल्याउने तयारी गरिरहेका छन्, उनीहरू आपसमै हामीले सोचेको जस्तो त भएन तैपनि ठिकै छ भनेर असन्तुष्टि पोखिरहेका छन्। त्यस्तै धर्मनिरपेक्षतामा देशको ठूलो समूह असन्तुष्टि पोखिरहेको छ। सङ्घीयता र त्यसको शासकीय स्वरूपमा पनि ठूलो समूहको रोष छ। एक प्रकारले हेर्ने हो भने सबैतिर असन्तुष्टि छारष्ट देखिन्छ। जस्तो कि अख्तियार क्षेत्राधिकार कटौती भयो भन्छ, न्यायपालिका स्वतन्त्र अस्तित्वमा सङ्कट पर्ने भयो भन्छ, सेनाको अलग्गै असन्तुष्टि छ, सुरक्षा निकायका अरू अङ्गहरूको आफ्नै गुनासो छ, निजी क्षेत्र तीन खम्बे अर्थनीतिको विरोध गरिरहेछ, महिलाका लागि नागरिकतामा अन्याय भएको भनेर आन्दोलन र दबाब चलिरहेको छ, सञ्चार जगत पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरिएन भनेर असन्तुष्टि पोखिरहेको छ। अरू अरू असन्तुष्टहरूको नामावली मात्रै पढ्ने हो भने आधै घन्टा लाग्ने सम्भावना छ र धेरैभन्दा धेरै मानिसहरू, वर्ग र तबका असन्तुष्ट भएको संविधान आउने भएको छ। अचम्म चाहिँ यही छ र यही अचम्म बीच जनतालाई आफ्नो असन्तुष्टि राख्न भनिएकामा अचम्म अरू थपिएको छ, किनकि जनताले राय सुझाव त दिइ नै रहेका छन्, तर त्यसले संविधानमा स्थान पाउने सम्भावना निकै कम रहेका प्रति सभासदहरूले नै सचेत गराइरहेका छन्। यस्तैमा सोमबार देशभर राय सुझाव सङ्कलन बीच प्रशस्त असन्तुष्टिका घटनाहरू भए, कति ठाउँमा झडप भयो र तनाव बढेको नेताहरूको प्रतिक्रिया आएको छ। आजको पावरन्युज यही विषयबाट सुरु गर्छौँ।
सोमबारदेखि देशव्यापी रूपमा नयाँ संविधानको प्रारम्भिक मस्यौदामाथि नागरिकको सुझाव लिने क्रम सुरु भएको छ। सुझाव सङ्कलनका क्रममा देशका कतिपय स्थानमा नागरिकको उत्साहवर्धक सहभागिता देखिए पनि कतिपय स्थानमा मस्यौदाको विरोध, त्यस विरुद्ध प्रदर्शन र झडप समेत भएको छ। कतै त मस्यौदा नै जलाइएको छ। अनेक अप्ठ्यारा र अवरोधकै बीच सभासदहरूले सोमबार मस्यौदामाथि नागरिकको सुझाव सङ्कलन सुरु गरेका छन्। यो क्रम मंगलबारसम्म रहनेछ। सोमबार सुझाव सङ्कलनका क्रममा भएका केही घटनाहरू। घटना नम्बर 1। रौतहटको गौरमा एमाले नेता माधव कुमार नेपाल सहभागी कार्यक्रममा झडप भएको छ। झडपलाई नियन्त्रणमा लिन प्रहरीले 6 राउन्ड हवाई फायर र 6 सेल अश्रुल ग्यास प्रहार गरेको थियो। मस्यौदा विरुद्धका प्रदर्शनकारीले एमाले नेता नेपालको बा 13 च 1491 नम्बरको गाडी तथा अन्य आधा दर्जनभन्दा बढी सवारी साधन तोडफोड गरेपछि प्रहरीले हवाई फायर गरेको थियो। गौर नगरपालिकाको सभाहलमा भएको कार्यक्रममा आफूहरू पनि बस्न पाउनुपर्ने माग गर्दै स्थानीयवासीले गरेको प्रदर्शनमा मधेसवादी दलका कार्यकर्ताहरू मिसिएपछि स्थिति जटिल भएको थियो। घटना नम्बर 2। संविधानको प्रारम्भिक मस्यौदामा जनताको राय सुझाव लिन नुवाकोटमा आफ्नै निर्वाचन क्षेत्रमा पुगेका अर्थमन्त्री डाक्टर रामशरण महतमाथि पेट्रोल बम प्रहार भएको छ। नुवाकोटको खरानीटारमा आयोजित कार्यक्रममा सुझाव सङ्कलन कार्यक्रममा जाँदै गर्दा अज्ञात समूहबाट पेट्रोल बम प्रहार भएको थियो। बम कसले र किन प्रहार गर्यो भन्ने खुल्न सकेको छैन। घटना नम्बर 3। झापाको बनियानीमा नेपाली कंग्रेसका महामन्त्री एवं मस्यौदा समितिका सभापति कृष्णप्रसाद सिटौला सहभागी सुझाव सङ्कलन कार्यक्रममा झडप भएको छ। राप्रपा नेपालका कार्यकर्तालाई कार्यक्रम स्थलमा प्रवेश निषेध गरेपछि प्रहरी र राप्रपा नेपालका कार्यकर्ता बीच झडप भएको थियो। घटना नम्बर 4। एकीकृत माओवादीका अध्यक्ष एवं सिराहा क्षेत्र नम्बर 5 का सभासद पुष्पकमल दाहाल सोमबार संविधानको मस्यौदाको सुझाव सङ्कलन गर्न आफ्नो निर्वाचन क्षेत्रमा आउँदा विरोध भएको छ। अध्यक्ष दाहाल हेलिकप्टर मार्फत सिधै मोहन उच्च मावि आउने कार्यक्रम तय भएपछि संघीय समाजवादी फोरमका सभासद वीरेन्द्र महतोको संयोजकत्वमा एउटा कमिटी गठन भएको थियो। उनीहरूले दाहाल आउनु पूर्व हेलिकप्टर ल्यान्ड गर्ने ठाउँमा टायर बाल्न सुरु गरेका थिए। दाहाल हेलिकप्टर ल्यान्ड गरे लगत्तै मिर्चैया गाडीमा आएका थिए। दाहाल आउने बित्तिकै आन्दोलनरत दलले कालो झण्डा देखाउन सुरु गरेका थिए। सुरुमा कालो झण्डा देखाएका आन्दोलनरत दलले दाहाल मञ्चमा बस्ने बित्तिकै ढुङ्गा मुढा वर्षाउन थालेका हुन्। यसले गर्दा संविधानको मस्यौदामा सुझाव दिन आएका सर्वसाधारण आतंकित भएका थिए। आन्दोलनरत दलले विरोध गरेपछि प्रहरीले हस्तक्षेप गरेको थियो। दुईतर्फी झडपमा डीएसपी माधव बुढाथोकी सहित 7 प्रहरी घाइते भएको एसपी राम त्रिपाल शाहले जानकारी दिए। विरोधी दलका कार्यकर्ताले मञ्चमा ढुङ्गा वर्षाउन थालेपछि दाहाललाई प्रहरीले सुरक्षा कवचमा राखेको थियो। विरोधीले आक्रमण गर्न नछोडेपछि दिनभरिको कार्यक्रम लिएर आएका दाहाल करिब आधा घण्टा भाषण गरेर काठमाडौँ फर्किएका थिए। घटना नम्बर 5। सुझाव सङ्कलनका लागि राजधानीमा आयोजित विभिन्न स्थानमा आयोजित कार्यक्रममा राप्रपा नेपालले अवरोध गर्दै मस्यौदा नै जलाएको छ। संविधान सभाको चौथो ठूलो दल राप्रपा नेपालले काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको कभर्ड हलमा आयोजित सुझाव सङ्कलन कार्यक्रममा प्रवेश गरी मस्यौदा जलाएको हो। घटना नम्बर 6। राप्रपा नेपालले भक्तपुरमा आयोजित सुझाव सङ्कलन कार्यक्रममा पनि अवरोध गरेको छ। भक्तपुर क्षेत्र नम्बर 1 का सभासद नारायणमान विद्युक्षलाई राप्रपा नेपालका कार्यकर्ताले गेटमै रोकेर प्रदर्शन गरेका थिए। घटना नम्बर 7। मकवानपुरमा पनि संविधानको सुझाव सङ्कलन कार्यक्रममा झडप हुँदा राप्रपा नेपाल अध्यक्ष कमल थापाकी पत्नी प्रलिता थापा घाइते भएकी छिन्। मकवानपुरको हटिया स्थित सामुदायिक भवनमा सुझाव सङ्कलन भइरहेको बेला प्रहरी र राप्रपा नेपालका कार्यकर्ताबीच झडप भएपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले लाठीचार्ज गरेको थियो। त्यस्तै कैलालीमा पनि राप्रपा नेपालका कार्यकर्ताले मस्यौदा च्यातेका छन्। घटना नम्बर 8। संविधानको मस्यौदामा सुझाव सङ्कलनका क्रममा दाङको क्षेत्र नम्बर 5 मा झडप भएको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादीका कार्यकर्ताले सुझाव सङ्कलन कार्यक्रम बिथोल्न खोजेपछि झडप भएको हो। प्रहरी र माओवादी कार्यकर्ताबीच भएको झडपमा दुवै पक्षका गरी 5 जना घाइते भएका छन्। घटना नम्बर 9। दार्चुलामा संविधानको मस्यौदामाथि सुझाव दिने क्रममा हिन्दू राष्ट्रको माग गर्दै सहभागी हुन खोज्ने 10 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। राप्रपा नेपालका जिल्ला अध्यक्ष वीरसिंह बडाल, अखण्ड नेपालका केन्द्रीय सदस्य रघुवीर सिंह ठगुन्ना र राष्ट्रिय शिवसेना पार्टीका जिल्ला अध्यक्ष रामसिंह कार्की लगायत 10 जनालाई प्रहरीले नियन्त्रणमा लिएको हो। घटना नम्बर 10। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका कार्यकर्ताले सुझाव सङ्कलनका लागि जनकपुर पुर्याएको संविधानको मस्यौदा नै खोसेर जलाउन खोज्दा प्रहरीसँग झडप भएको छ। जनकपुरका प्राध्यापक, अधिवक्ता, नागरिक समाजका अगुवा, कलाकर्मीले मस्यौदामा राय सुझाव सङ्कलन गर्ने नाटक मात्र भएको भन्दै विरोध गरेका थिए। घटना नम्बर 11। मस्यौदामाथिको सुझाव सङ्कलनका क्रममा महोत्तरीको जलेश्वरमा मधेस केन्द्रित दल र प्रहरीबीच झडप भएको छ। मधेस केन्द्रित दलका कार्यकर्ताले कार्यक्रम स्थलमा प्रवेश गरी तोडफोड गर्न खोज्दा झडप भएको हो। घटना नम्बर 12। सुनसरीको धरान स्थित सामुदायिक वनमा सुझाव सङ्कलनका क्रममा सङ्घीय लिम्बुवानका कार्यकर्ताले अवरोध गरेका थिए। कार्यक्रममा सभासद कृष्ण कुमार राईले आफ्नो मत राख्ने क्रममा लिम्बुवानका कार्यकर्ता जबरजस्त हलभित्र प्रवेश गर्न खोज्दा प्रहरीले लाठीचार्ज गरेको थियो। प्रहरीको लाठीचार्जबाट लिम्बुवानका 2 जना कार्यकर्ता घाइते भएका छन्। यसबाहेक पनि देशका विभिन्न स्थानमा संविधानको मस्यौदामाथि सुझाव सङ्कलनका क्रममा झडप भएका न्युजहरू आएको छ। सुझाव सङ्कलनका क्रममा सोमबार दिनभर भएका घटनाले आम नागरिक संविधानको मस्यौदा वा यसको प्रक्रियाप्रति सन्तुष्ट नभएको देखाउँछ।
घटनाहरूले मानिसहरूमा यो वा त्यो प्रकारको असन्तुष्टि रहेको देखाइरहेको छ। नागरिकहरूले चर्को स्वरमा मस्यौदामा भएको व्यवस्थाप्रति विरोध गरिरहेका छन्। कतिपयले शालीन सुझाव दिएका छन् र जनताले दिएका राय सुझावको पोको बोकेर सभासदहरू सहरमा त आउनेछन्, तर संविधानको शरीर यहाँ पहिला नै बनिसकेकाले जनताले जानी जानी तिनलाई माफी दिनुपर्नेछ। अब यही सन्दर्भ
नयाँ संविधानमा राय सुझाव दिनका लागि नागरिकहरू सुझाव केन्द्रमा पुगेका छन्। एकजनालाई 3 मिनेट समय दिएर सभासदहरूले सुझाव सङ्कलन गरिरहेका छन्, तर के जनताले दिएको सुझाव नयाँ संविधानमा समेटिएला भन्ने प्रश्न पेचिलो बनेको छ। प्रत्येक निर्वाचन क्षेत्र पुगेका सभासदहरूलाई फरक फरक विषयमा फरक फरक सुझावहरू आइरहेका छन्, तर आगामी संविधानमा ती सुझावहरू समेटिनेमा धेरैको शङ्का छ। अहिले मुख्यतः नयाँ संविधानमा धर्मनिरपेक्षता हटाइनुपर्ने, सङ्घीयता बनाउँदा थोरै प्रदेशहरू बनाइनुपर्ने, सांसदहरूको सङ्ख्या घटाउनुपर्ने, वडाध्यक्षदेखि प्रधानमन्त्रीसम्म प्रत्यक्ष निर्वाचित हुनपर्ने लगायतका सुझाव नागरिकले दिइरहेका छन्। तर ती सुझावहरू फेरि रद्दीको टोकरीमा फ्याँकिने आशंका बढेको छ। सभासदहरूले क्षेत्र क्षेत्रबाट ल्याएका राय सुझावलाई नयाँ संविधानमा समावेश गर्ने सम्भावना न्यून छ र यो देखाउनका लागि मात्र भएको जस्तो भएको छ भनी नागरिकले टिप्पणी गरेका छन्।
धारा 4 मा धर्मनिरपेक्ष र समाजवाद उन्मुख भन्ने छ। धर्मनिरपेक्ष भन्ने शब्दले पनि यहाँ धेरै तहल्का पिट्यो। त्यसले गर्दा मिल्छ भने धार्मिक स्वतन्त्रता भनिदिनुहोस्, त्यो पनि सक्नुहुन्न भने धर्मको बारेमा लेख्दै नलेखिदिनुहोस्।
सुझावको त कुनै औचित्य छैन, तर यहाँ उपस्थित जनताको लागि म मेरो आफ्नो केही धारणा राख्न चाहन्छु।
खास दिएर त्यहाँ उपलब्धि हुने त केही पनि होइन, किनभने अन्तरिम संविधानबाट अग्रगमन हुनुपर्ने यो पछिगमनको मस्यौदा आएको छ। त्यसमध्येमा पनि यदि हाम्रा सभासदहरूले राज्यको व्यवस्थाहरू सम्बन्धी केही गर्नुहुन्छ भने मेरो छोटो सुझाव यो छ कि धर्मको विषयमा चाहिँ निरपेक्ष हुनुपर्छ। हिजो राजा महाराजाले लादिएको हो हिन्दू धर्म भनेको। दोस्रो कुरामा राज्यको सञ्चालन गर्दा शक्ति पृथकीकरण मन्केक्योले 1748मा सुरु गरेको र ती चिजहरू नभएकोले गर्दाखेरि अहिलेसम्म पनि देश अस्तव्यस्त भएको छ। अनि पहिचानसहितको जुन जे जस्तो प्रदेश बनाउनुहुन्छ उहाँले सीमाङ्कन नामाङ्कन सहितको बनाउनुपर्छ। यो नामाङ्कन सीमाङ्कन बाहेकको बनाइन्छ भने अझ पनि उहाँहरू गैर जिम्मेवार ढङ्गबाट गइरहनु भएको छ।
पहिला गरिब गुराहरूलाई स्थान दिउँ, महिला अनि गर्भवती बालबालिका सडकमा हुनुहुन्छ, कति बालबालिकाहरू हुनुहुन्छ हो, दुःख पाएर आमा बाउ नभएको, त्यसको विरुद्धमा कसै उठ्यो, आवाज उठ्यो? कति तपाईँ जस्तो हाम्रो आमा बुवा जस्तै बिचरा यस्तो चिसो भुइँमा नालीमा सुत्नु भएको छ, खै उहाँहरूको आवाज उठ्यो? उहाँलाई कसले हेऱ्यो? संविधानमा त्यो लेखिया छ, मसौदामा लेखिया छ।
धर्मको विषयमा चाहिँ हजुरको हिन्दू धर्म हुनु पर्यो। नेपाल चाहिँ एउटा तपाईँको ऋषिमुनिहरूको एउटा तपोभूमि पनि भनिन्थ्यो क्या। यहाँ भएका मठ मन्दिर लगायत विभिन्न कुराहरूमा चाहिँ तपाईँको विदेशीहरू एउटा अध्ययन गर्न आउने, अनुसन्धान गर्न आउने होइन, एउटा पर्यटकीय स्थलको रूपमा एउटा चिनिएको एउटा नेपाल चाहिँ आज एउटा धर्मनिरपेक्ष बनाइदिएर चाहिँ यो कुराहरू चाहिँ सारा लथालिङ्ग।
जब एउटा ड्राइभिङ लाइसेन्स निकाल्नको लागि त 10 क्लास पास गर्नु परेको हुन्छ होइन। अनि हाम्रो नेपालमा कस्तो छ भने एक क्लास पढेको हुँदैन, सभासद बनेको हुन्छ, मन्त्री बनेको हुन्छ होइन। त्यस्तै कुरा हो भने त मैले 10 क्लास पढाएको छु, उनीहरूभन्दा बढी मैले पढाएको छु, म पनि प्रधानमन्त्री हुन पाउनु पऱ्यो नि, हो क्या भन्नु न।
त्यसो हो भने प्रधानमन्त्री राष्ट्रपति सभासद प्रधानमन्त्री राष्ट्रपति बन्न कति कति कक्षा पढ्नुपर्छ या कति शैक्षिक योग्यता हासिल गर्नु पर्ला त?
कति कति त्यो त म भन्न सक्दिनँ होइन, तर उनीहरूले आफ्नो शैक्षिक योग्यता चाहिँ उनीहरूको लागि तोकिनु पऱ्यो के।
जुन यो शैक्षिक हडताल, कहिले के हडताल आन्दोलन जुन कारणले यो शैक्षिक क्षेत्रमा प्रभाव परिरहेको छ, त्यस्तो हुनु भएन।
मुख्य गरी धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र जस्ता विषयमा जति र जस्तो प्रकारको सुझाव आए पनि संविधान सभाले त्यस विषयमा आएका सुझावहरूलाई ग्रहण गर्ने छैन र यही कारण महत्त्वपूर्ण मानेर जनताले दिएको सुझाव व्यर्थ हुने स्थिति देख्छन् स्वयं मस्यौदामा सुझाव सङ्कलन गर्न हिँडेका सभासदहरू पनि।
कतिजनाले के दिनुभयो भन्ने आधारमा, सङ्ख्याका आधारमा यसबाट मत बन्ने र मतका आधारमा संविधानमा यसलाई सुधारिने भन्ने कन्सेप्टै होइन। यो हामीले तयार गरेको सुझाव, हामीले तयार गरेको संविधानको मस्यौदालाई जेनरली नागरिकहरूले यसलाई कसरी लिनुहुँदो रहेछ भन्ने कुरालाई हेर्ने हो। अब जसरी आज यहाँ आयो, देशभरिको सुझाव सङ्कलन गर्दै गर्दाखेरि आएका सन्देशहरूलाई संविधान सभाले त्यसलाई ग्रहण गर्ने हो, सम्मान गर्ने हो।
जनतामा गएर 2 दिन सुझाव सङ्कलन गर्ने र एक दिन सबै सुझाव संविधान सभामा पुर्याउने छोटो अवधिका कारण पनि जनताको सुझाव रद्दीको टोकरीमा अलपत्र हुने स्थिति छ।
जुन यो व्यवहारिक हिसाबले जसरी तालिका बनाइएको छ नि, यो तालिका बनाइएको कुरा चाहिँ पटक्कै उचित भएन भन्ने मेरो कुरा हो। जस्तो अब आज र भोलि सुझाव लिने भनेर भनिएको छ, आज र भोलि सुझाव लिएर पर्सि एक दिन सुझावलाई प्रोसेसिङ गरेर निको पर्सि छलफल गरेर अनि काने पर्सि टुङ्ग्याउने भन्ने खालको जुन अस्वाभाविक हतारो देखाउन खोजिरहेछ अन्तिम क्षणमा आएर, यो चाहिँ गलत छ।
स्वयं संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङकै भनाइमा पनि यो जनमत संग्रह नभएका कारण सही सुझाव मात्रै समावेश हुनेछ।
जनमत सङ्कलन हामीले राय सुझावको लागि गरेका हौँ, तर यसमा बहुमत अल्पमतको प्रश्न हुन्छ भन्ने ढङ्गले गर्ने हो भने त्यही ढङ्गले जानुपर्ने प्रक्रिया हुनसक्छ। त्यो फरक प्रक्रिया हो। अहिले त हामी जनताको राय सुझाव लिन गएका हौँ। यसमा एकजना व्यक्तिले मात्रै राम्रो सुझाव दियो, देश र जनताको हितमा सुझाव दियो, त्यो अनुसार परिमार्जन गर्न आवश्यक पर्यो भने संविधान सभाले त्यस अनुसार परिमार्जन गर्न तयार हुनुपर्छ, तयार छ।
नागरिक तहमा जुन आशंका छ त्यस्तै आशंका सभासदहरूमा पनि छ। यस्तो अवस्थाका बीच करोडौं रुपैयाँ खर्च गरेर निर्वाचन क्षेत्र पुगेका सभासदहरूले ल्याएको सुझावको पोको खोलेर हेर्ने समय नै नदिई अग्रिम तयार भइसकेको संविधानको स्वरूपमाथि फगत देखावटी काम भएकामा जनतामा रोष बढेको छ।
संविधानको प्रारम्भिक मस्यौदामा जनताको राय सुझाव लिनका लागि सार्वजनिक बिदा दिएरै समय तय गरिएको भए पनि देशका कतिपय नेताहरूले जनताको राय सुझाव एक औपचारिक प्रक्रिया मात्र भएको भनी टिप्पणी गरेबाट जनतामा उत्साह कम भएको हो। खैर, अबको प्रक्रिया के हुन्छ र साउन मसान्तसम्ममा कसरी संविधान आउँछ, यो सन्दर्भ अघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावरन्युज बीच हुनुहुन्छ। आज हामी नेपालको इतिहासमा यस पुस्ताका नेपालीको हातमा परेको देशको संविधानको प्रारम्भिक मस्यौदा र त्यसमा जनताको सहभागिता खोजिए बारेको सन्दर्भमा छौँ। अबको सन्दर्भ चाहिँ जनताको राय सुझाव पछिको प्रक्रिया र संविधानको प्रतीक्षा।
सभासदहरू जनताको राय सुझाव सङ्कलनका लागि निर्वाचन क्षेत्रहरूमा खटिएका छन्, तर उनीहरूलाई जनताको राय सुझाव समेट्नु भन्दा पनि छिटो काम सिद्ध्याउने हतारो छ। सुझाव दिन चाहनेहरूलाई 2 देखि 3 मिनेट समय दिएर उनीहरूले सुझाव लिने क्रम जारी छ, तर यो निकै हतारमा छ। बर्सातको मौसममा निर्वाचन क्षेत्रका केही सीमित ठाउँमा पुगेर हतारपूर्वक सुझाव सङ्कलन गरिएकोमा नागरिक असन्तुष्टि छ। 4 वर्षका लागि चुनिएको संविधान सभाले छोटो समय मात्रै सुझाव सङ्कलनका लागि दिएको भन्दै नागरिकले असन्तुष्टि जनाएका हुन्।
बुँदागत रूपमा भन्न समयको एकदम अभाव छ। यो जुन समय राखिएको छ 3 मिनटको लागि, त्यो परिचय पनि नभ्याउने खालको समय छ। र यसमा खासै गरी त्यो संविधान चाहिँ त अघिको मित्रले भन्नु भएको जस्तो यो एउटा बहुल दलहरूको सोचको एउटा पात्रको उपन्यास खाले छ। अब कानुनी भाषाहरू त्यति परेको देखिया छैन। त्यो भाषा दोहोरिएको, तेरिएको, अपव्याख्या हुने खालको भाषाहरू धेरै परेको छ, शब्द वर्डहरू।
र यसमा धेरै कमी कमजोरी र त्रुटिहरू छन्। यसलाई सच्याइनुपर्छ। संविधानको जुन प्रस्तावना छ यो धेरै लामो र भद्दा भयो, त्यसलाई छोटो सटिक रूपमा राखिनुपर्छ। त्यसमा चाहिँ यो निरङ्कुशदेखि लिएर आदि इत्यादि यी कुराहरू जुन राखिन नपर्ने कुराहरू राखिएको छ, जुन कुरा राखिनु पर्ने थियो त्यो राखिएको छैन। जस्तै संविधानको प्रस्तावनामा बहुदलीय व्यवस्था भनिएको छ, त्यसमा बहुलवादमा आधारित बहुदलीय व्यवस्था हुनुपर्छ।
हतार हतारपूर्वक सुझाव सङ्कलन गरिएकोमा नागरिक असन्तुष्टि बढेको हो। लामो समय केही काम नगरी व्यर्थमा समय गुजार्ने र आफ्नो स्वार्थ पूर्ति हुने भएपछि मात्रै हतार हतारमा मस्यौदा जनताको माझ ल्याइएको भन्दै नागरिकहरू रुष्ट भएका हुन्। साउन 4 र 5 गते सुझाव सङ्कलन गरी सभासदको टोली राजधानी फर्कनेछ। संविधान सभाको नागरिक सम्बन्ध तथा संविधान सुझाव समितिले यी सुझावहरूलाई एकीकृत गर्नेछ। तर 5 गते सुझाव सङ्कलन गरे लगत्तै 7 गते नै समितिले संविधान सभामा प्रतिवेदन बुझाउने कार्यतालिका छ। यस अवधिमा जिल्ला जिल्लाबाट सभासदहरू राजधानी आइपुग्न नै समय लाग्ने भएकाले उनीहरूको सुझाव संविधान सभाले ग्रहण गर्न नसक्ने स्थितिमा छ। समितिले संविधान सभामा आएका सुझावहरू पेश गरेपछि संविधान सभामा सामान्य छलफल हुनेछ। त्यसपछि विवादित विषयमा आएका सुझावहरू राजनैतिक संवाद समितिमा पठाइनेछ र समितिले अन्तिम रूप दिएपछि यी सुझावहरू मस्यौदा समितिमा पुग्नेछन्। सुझावहरूका आधारमा अन्तिम मस्यौदा तयार पार्ने कार्यतालिका संविधान सभाको छ।
जनताको बीचमा जाने, जनताको राय सुझाव प्राप्त गर्ने, थुप्रै यस्ता सुझावहरू प्राप्त गरिसके पछाडि त्यसको आधारमा संविधान सभामा छलफल गर्ने र त्यो छलफलको आधारमा संविधान सभाले निर्देशसहित त्यो प्रारम्भिक मस्यौदालाई संवाद समिति समक्ष पठाउने, संवाद समितिले यो सबै सुझावको आधारमा परिमार्जनका आधार तयार गर्ने, त्यो प्रतिवेदनको आधारमा त्यस पश्चात मसौदा समितिले परिमार्जित विधेयक तयार गर्ने। त्यो परिमार्जित विधेयक संविधान सभामा पेश भएपछि संविधान सभामा मान्य सभासदहरूले संशोधन समेत हाल्न मौका पाउँछन्। त्यो संशोधन कसरी हाल्छन् त? पक्कै पनि यस्तै राय सुझाव समेतको आधारमा हाल्लान्। त्यसैले त्यसरी उहाँहरूले संशोधन हालिसके पछाडि संविधान सभाले अन्तिम निर्णय गर्छ। त्यो अन्तिम निर्णय पश्चात अनि यो प्रारम्भिक मसौदा परिमार्जित विधेयक हुँदै अन्तिम संविधानको रूप ग्रहण गर्छ।
तर हतार हतार गरेर 2 दिन समय सुझाव सङ्कलनका लागि दिइएको भए पनि नागरिक स्तरबाट दिएको सुझाव संविधानमा समेटिन्छ भन्नेमा नागरिकमा आशंका बढिरहेको छ।
जनताले दिएका राय सुझावलाई देखावटी नबनाएर सम्बोधन गर्न सकिने हदसम्म तिनको रायको कदर गरी जनताले आफ्नो लागि आफ्नो संविधानमा योगदानको आभास गरून् र यो संविधान जन्मिनु अघि नै यसको मृत्युको परिकल्पना वा निर्क्योल गर्ने काम बन्द होस्। यति आजको पावरन्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।